म गंगा गजमेर, नेकपा एमाले जिल्ला कमिटी सदस्य, वडा नम्बर 1 को वडा इन्चार्ज। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा प्रमुख अतिथि, हाम्रो उम्मेदवार घनश्याम खतिवडाज्यू र अन्य उपस्थित सबै यो हलमा उपस्थित भाइ बहिनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, धेरैजना भाइहरू उपस्थित हुनुहुन्छ। यो जेनजी आन्दोलनको हामी विद्रोह भनिरहेका छौँ। त्यो जेनजी आन्दोलनको विद्रोह चाहिँ जेनजीलाई एउटा चाहिँ हातमा लिएर उनीहरूको नाम लिएर अरू कसैले गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। यो कसरी हो भने हाम्रो वडा नम्बर 1 को कार्यालय जलिरहँदाखेरि यहाँ मैले भाइ बहिनीहरू देखिरहेको छु, जेनजी समूहका भाइ बहिनीहरू, तपाईँहरूको त्यो वडा नम्बर 1 को भवन जलाउन तपाईँहरूको हातहरू उठेका हुन्? होइन नि। जेनजीले गर्थे भने तपाईँहरू उठ्नुहुन्थ्यो नि त। त्यो वडा नम्बर 1 को भवन जलाउनका लागि तपाईँहरूका हातहरू उठ्ने थिए पहिले, तर उठेनन् नि। त्यो जेनजीले गरेको विद्रोह हो त। 23 गते र 24 गतेको विद्रोह त्यो जुन एउटा विध्वंसमा परिणत गरियो नेपाललाई, सिंहदरबार जलाइयो, के अरे सार्वजनिक सम्पत्तिहरूमाथि तोडफोड गरियो, यी सबै जेनजीहरूले गरेको भएदेखि हाम्रा वडा नम्बर 1मा त्यो जेनजी भाइ बहिनीहरू हुनुहुन्थ्यो नि त, हाम्रो उहाँहरूको हात किन उठेन? जेनजीको नाम लिएर त्यो विध्वंसकारी चाहिँ कार्यक्रम गर्ने, क्रियाकलाप गर्ने अरू कोही हुनुहुन्थ्यो, जेनजीको नाम लिएर अरू कसैले गरेको थियो? हाम्रो वडा नम्बर 1 को भवन जलाउनका लागि यहाँका जेनजी भाइहरू होइन, अरू कतैबाटै आएर जलाइएको छ। त्यसले गर्दा हाम्रो त्यो जेनजी भाइहरूले पनि त्यो बुझेका छन् र अहिले मैले देखिरहेको छु जेनजी भाइहरूले हाम्रो यो क्षेत्रलाई जोगाउनका लागि, यो क्षेत्रलाई एउटा समृद्ध क्षेत्र, समृद्ध वार्ड बनाउनका लागि हाम्रो जेनजी भाइहरू उठिराख्नु भएको छ। किन उठ्नु भएको छ त भन्दाखेरि हिजो त्यो भवन जलाउन उहाँहरू उठ्नु भएको त आज किन उपस्थित हुनुहुन्न? उहाँहरूलाई पनि के चाहिएको छ भन्दा यो वडा नम्बर समृद्धि चाहिएको छ, यो वडा नम्बरलाई विकास चाहिएको छ र एउटा सक्षम नेतृत्व चाहिएको छ भनेर नै जेनजी भाइहरू उपस्थित हुनुभएको छ। त्यसले गर्दा जेनजी भाइहरूलाई पनि म अत्यन्तै रेस्पेक्ट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अब हामीले यो जेनजी भाइहरूकै साथ सहयोग र लिएर हामीले हाम्रा उम्मेदवारलाई जिताउनु छ। अर्को कुरा, यो जनमासमा हामीलाई पनि अहिले कौतूहलता आइरहेको छ। पुरानै अनुहार, पहिला पनि घनश्याम खतिवडा नै हुनुहुन्थ्यो, अहिले पनि घनश्याम खतिवडा नै किन उम्मेदवार पठाइयो त भन्ने हामीलाई जिज्ञासा म आफूलाई पनि लागेको छ, यहाँ उपस्थित सबैलाई लाग्न सक्छ। तर त्यसको सल्युसन सँगसँगै म प्रश्न गर्न चाहन्छु, किन पार्टीले किन चाहिँ घनश्याम खतिवडालाई नै फेरि त्यही पुरानै अनुहार दियो त भन्ने लाग्न सक्छ। नेकपा एमालेको 11औं महाधिवेशन भर्खरै सम्पन्न भयो। त्यतिखेर अहिलेको समय र परिस्थितिलाई मध्यनजर गरेर केपी बालाई नै किन अध्यक्ष बनाइयो त? हामीबाटै चाहिँ हामी जनताले नै पठाएको प्रतिनिधिले केपी बालाई अध्यक्षमा सर्वसम्मत चयन गर्नुभयो नि, त्यत्रो बहुमत ल्याएर, त्यत्रो भारी मतले ल्याएर अध्यक्षमा जित्नुभयो। त्यो अनुभवी अनुहार नै त्यही केपी बा नै किन चाहियो त भन्दा अहिलेको समयकाल परिस्थिति, अहिले नेकपा एमाले सबैले घेराबन्दी गरिराखेको छ। अहिलेको नेपालको द्वन्द्व भनेको यो निर्वाचनको द्वन्द्व भनेको देश बिगार्ने, देश जलाउने र देश सपार्ने, देशलाई जोगाउनेका बिचमा प्रतिस्पर्धा भइरहेको छ। अहिले देखिरहेको छौँ हामी, जेनजी भाइहरूलाई पनि थाहा छ, अहिले ती देश जलाउनेका समूहमा हरेक दिन रासोपामा प्रवेश गरिरहेका छन्। अहिले हामीले प्रमाणित पनि भइरहेको छ, ती रासोपामा जो जो गएका छन् तिनीहरू देश जलाउने समूहभित्र चाहिँ प्रवेश गरिरहेका छन् हरेक कुराहरू। त्यसले गर्दा अब यो अहिलेको आन्दोलन, यो अहिलेको लडाइँ भनेको, यो अहिलेको निर्वाचन भनेको देश जोगाउने र देश जलाउनेका बिचमा हो। हामी देश जोगाउने पक्षमा छौँ र अहिले घनश्याम खतिवडा किन पुरानै अनुहार दियो त भन्दा जसरी 11औं महाधिवेशनले केपी बालाई नै पुरानै अनुहार, अनुभवी नेता, यो देशका लागि चाहिँ सङ्घर्ष गर्ने, यो देशका लागि यो देश हाम्रो हो, यो देशलाई जोगाउनुपर्छ भन्ने एउटा भावना लिएर हामीले केपी बालाई नै अध्यक्ष बनायौँ भनेदेखि अहिलेसम्म हामी त यति भाग्यमानी पनि छौँ, हामीले घनश्याम खतिवडा जस्तो यो क्षेत्रको चाहिँ उम्मेदवार पाएका छौँ। किनभने उहाँ त एउटा पार्टीको सर्वोच्च चाहिँ नेतृत्वमा पनि हुनुहुन्छ। हामीले प्रदेश कमिटीको अध्यक्ष पाएका छौँ यो क्षेत्रको चाहिँ नेतृत्व, यो क्षेत्रको एक नम्बर मोरङ एक नम्बर क्षेत्रको उम्मेदवार घनश्याम खतिवडा एउटा नेकपा एमालेको प्रदेश कमिटीको अध्यक्ष चाहिँ प्रदेश चलाएर हाँक्ने व्यक्तित्व पाएका छौँ। भोलि अघि निरोज कमरेले पनि भन्नुभयो, भोलि यो क्षेत्रबाट उहाँले जितेर जानुभयो भने हामीले मन्त्री चाहिँ हामीले जिताएर पठाउँदैछौँ। त्यसले गर्दा हामी भाग्यमानी पनि छौँ र यो पुरानै अनुहार भन्ने चाहिँ प्रश्न मलाई पनि लागेको, किन घनश्याम खतिवडालाई नै उम्मेदवारी दिएर पठायो पार्टीले भन्दाखेरि अहिलेको देशकाल परिस्थितिलाई सम्हाल्न सक्ने, नेतृत्वदायी भूमिका खेल्न सक्ने अनुभवी चाहिँ हामीलाई लाग्न सक्छ नि त, युवा पठाइदिएको भए हुन्थ्यो नि, युवा उम्मेदवार दिएको भए हुन्थ्यो नि त भन्ने पनि लाग्न सक्छ। तर नेकपा एमालेको नेतृत्व तहमा नेतृत्व पार्टीलाई हाँक्ने चाहिँ उम्मेदवार पनि, पार्टीलाई हाँक्ने नेतृत्व पनि केपी बालाई नै छानेर पठायो भने अहिलेको काल परिस्थिति त चाहिँ एउटा अनुभवी नेता, एउटा चाहिँ चेतनशील नेता, सबै कुरा अनुभव बुझेको नेता नै चाहिएको रहेछ नि त अहिले राष्ट्रलाई। त्यसले गर्दा हाम्रो क्षेत्रमा पनि त्यो खालको नेता हामीलाई उम्मेदवारी दिनुभएको छ, पार्टीले दिएको छ। त्यसले गर्दा अब अहिले हेरौँ है कमरेडहरू, नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन भयो नि, उहाँहरूको नारा के छ भन्दा हामीले नेतृत्व पनि परिवर्तन गऱ्यौँ, विचार पनि परिवर्तन गरेर आएका छौँ भन्ने छ। अब पार्टीको नेतृत्व, पार्टीका एकदम गहन नेताहरू, अनुभवी नेताहरू, बुढापाका नेताहरूलाई साइड लाएर चाहिँ गगनले नेतृत्व लिनुभएको छ। अब त्यसको पनि हकीकत हेर्दैछौँ। अब अहिले हाम्रो नेकपा एमाले एउटा चाहिँ केपी बाकै नेतृत्वमा पार्टी सम्हाल्नु भएको छ र त्यस्तै खालको नेतृत्व हामीलाई दिनुभएको छ। भोलिको पार्टीको स्थिति हाम्रो पनि हेर्दैछौँ। हामी अरू पार्टीभन्दा मजबुत भएर जानेछौँ, बलियो भएर जानेछौँ। अहिलेको परिस्थिति हामीलाई सबैलाई थाहा छ। त्यसले गर्दा अब कमरेडलाई, म उम्मेदवार कमरेडलाई के कुरा राख्न चाहन्छु भन्दा यो सबै यहाँ उपस्थित सबै कमरेडहरूको भावना बोलिरहेको छु, मैले उहाँहरूको बोली बोलिरहेको छु। यहाँका विभिन्न विभिन्न समस्याहरू छन्, बाटोघाटोको समस्या छ, बिजुली बत्तीको समस्या छ, चाहिँ हामीले वडा नम्बर 1बाट चाहिँ वडा नम्बर 1का जनताको लागि, कृषकहरूको लागि विभिन्न समस्याहरू छन्। बिजुली बत्तीको चाहिँ ट्रान्समिटर चाहिँ नभएर चाहिँ लोड सेडिङ, त्यो बिजुलीले धान्न नसकेर चाहिँ हामीले वडा नम्बर 1ले दिएका मोटरहरू नचलेर सिँचाइमा कृषिलाई अवरोध भइरहेको छ। बाटाघाटाहरू, शिक्षाका क्षेत्रमा विभिन्न समस्याहरू छन्, सुकुम्बासीका समस्याहरू छन्, पुल कुलेचाका समस्याहरू छन्। यी सबै यो क्षेत्रका समस्याहरू हुन् र यो समस्या हाम्रो उम्मेदवारले बुझ्नु पनि भएको छ, अत्यन्तै गहन रूपमा अध्ययन गर्नुभएको छ। त्यसले गर्दाखेरि यी सबै सारा समस्याहरूलाई बुझेर यसका निराकरणका लागि पनि हजुरले प्रयास गरिदिनु होला। यो सबै यहाँ उपस्थित जनसमुदायको, यहाँ उपस्थित कमरेडहरूको भावना हो। त्यसले गर्दा कमरेडहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने हामीले नयाँ होइन, पुरानालाई नै हामीले एउटा व्यवस्थित ढङ्गले जिताएर पठाउनुपर्छ। भोलिका दिनमा उहाँ त सधैँ अब यो एकपल्ट जितेर गइसकेपछि फेरि पनि चुनाव आउँछ, फेरि पनि उहाँले नै उम्मेदवारी मलाई नै चाहिन्छ, पार्टीले उहाँलाई नै पठाइदियो भने त्यतिखेर प्रश्न गरौँला उहाँसँग, किन फेरि दोहोऱ्याउनु भयो? म सकेँ, किन दोहोऱ्याउनु भयो? पार्टीलाई पनि च्यालेन्ज गरौँला, उम्मेदवारसँग पनि हामी बहस गरौँला। त्यसले गर्दा अब उहाँलाई नै जसरी पनि जितेर पठाउनुपर्छ। यो ठाउँको विकासका लागि, समृद्धिको लागि अत्यन्तै सक्षम उम्मेदवार हुनुहुन्छ। त्यसले गर्दा यो कुरामा हामी आजैदेखि लागौँ। अब हामी यहाँ प्रचार प्रसार समिति पनि बनिसकेको छ। हामी विभिन्न घर दैलोको कार्यक्रमको पनि वडा समितिले तय गर्नेछ। त्यो घर दैलो कार्यक्रममा हामी व्यापक उपस्थिति भएर उम्मेदवार सँगसँगै हामी लागौँ। अरू पार्टीको भन्दा पनि हाम्रो एमालेको तर्फबाट चाहिँ हामी सबै वडा नम्बर वडाका एक एक वासीहरू सबै सम्मिलित भएर अब हप्ता 10 दिन हाम्रा घरका विभिन्न व्यवहारहरू हुन्छन्, कामहरू हुन्छन्, ती कामहरूलाई थाँती राखेर चुनाव पछाडि ती कामहरू पनि गरौँला, घरका कामहरू पनि हेर्दै गरौँ, ती घरका कामहरूलाई पनि सारा कामहरूलाई पनि थाँती राखेर यो चुनाव प्रचारमा हामी सबै लागौँ, जेनजी भाइ बहिनीहरू पनि लागौँ, युवा भाइहरू पनि लागौँ भन्दै उहाँलाई अत्याधिक हाम्रो सूर्य ध्वजावाहक चिन्ह र हाम्रो उम्मेदवारलाई अत्याधिक बहुमतले यो मोरङको 1 नम्बर क्षेत्रबाट जिताउँ र हाम्रो भविष्य सुनिश्चित गरौँ भन्ने कुराहरू राख्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।